चाणक्यले भनेका थिए, यो संसारमा सिधा रुख र सिधा मान्छे सबैभन्दा पहिला काटिन्छन्। अर्थात् यदि तपाईँ आवश्यकताभन्दा धेरै सिधा र सरल हुनुहुन्छ भने यो संसारले तपाईँलाई सबैभन्दा पहिला हानि पुर्याउँछ। सुन्दा अनौठो लाग्छ हैन? बाल्यकालदेखि हामीलाई सधैँ इमान्दार बन्न, सिधा बाटो हिँड्न र अरूको सेवा गर्न सिकाइएको छ। तर वास्तविकता के हो भने अत्यधिक सोझोपन र निष्कपट इमान्दारीले प्राय सबैभन्दा पहिला सिधा रुखलाई ढाली जस्तो बनाउँछ र उनीहरूलाई नै सबैभन्दा पहिले बाटोबाट साफ गरिन्छ। यो संसारमा जसले केवल मेहनत र इमान्दारीको भरोसामा चल्छन्, ती प्रयोग गरेर त्यस्ता चतुर व्यक्तिहरूबाट पछाडि पर्छन् जसले बुद्धिमानीपूर्वक आफ्नो बाटो बनाउँछन्। एकपटक सोच्नुहोस्, धेरै पढेर पनि मेहनत गरेर पनि किन जीवनमा ठूलो फड्को मार्न सकिँदैन? किन अगाडि बढ्न सकिँदैन? किन स्कुल कलेजका टप्परहरू पनि प्राय जीवनको दौडमा औसत देखिन्छन्? किनभने हामीलाई नम्बर ल्याउन त सिकाइयो, तर दिमागले खेल्न सिकाइएन, बुद्धि लगाउन सिकाइएन। हामीलाई भनियो पैसा नै सबथोक होइन। तर यदि पैसा सबथोक होइन भने गरिब हुनु किन अपराध जस्तो बन्छ त? गरिबलाई किन अपराधी जस्तो व्यवहार गर्छ त यो समाज? यो समाजले दोहोरो मापदण्ड राख्छ। एकातिर सोझोपन र सन्तुष्टिको कुरा गर्छ, अर्कोतिर सफल व्यक्ति र शक्तिको पूजा गर्छ। जोसँग ताकत र पैसा छ उसको खुट्टा मोल्छ। वास्तवमा सफल र शक्तिशाली बन्न केवल मेहनत मात्रले पुग्दैन, एउटा फरक मानसिकता चाहिन्छ। त्यस्तो मानसिकता जसले यो भिडभन्दा फरक सोच्ने हिम्मत दिन्छ, जसमा चतुराई हुन्छ र रणनीतिले भरिएको हुन्छ। फक्स माइन्डसेट यानि कि स्याल जस्तो सोच हो। स्याल जसलाई हजारौं कथा र लोककथाहरूमा चतुरताको प्रतीकका रूपमा प्रस्तुत गरिएको छ। यस्ता कथा तपाईले पनि सुन्नुभएको होला। स्याल कति चतुर हुन्छ। उसको यही चतुरताले स्याललाई युगौंदेखि जीवित राखेको छ। ठूला ठूला शिकारीहरू र कठिन परिस्थितिहरूको बीचमा पनि आजसम्म स्याल जीवित छ। महान राजनीतिज्ञ माकियावेलीले पनि भनेका थिए, एउटा शासक सिंह र स्याल दुवै हुनुपर्छ। सिंह जस्तो शक्तिशाली ताकि शत्रुलाई तर्साउन सकियोस् र स्याल जस्तो चतुर ताकि कसैको जालमा नफसियोस्। आजको युगमा यदि तपाईलाई जीवनको खेलमा जित्नु छ, व्यवसायमा सफल हुनु छ, सत्ता र शक्ति प्राप्त गर्नु छ, अरूभन्दा अगाडि बढ्नु छ भने सिंह जस्तो साहस त चाहिन्छ नै, स्याल जस्तो दिमाग पनि चाहिन्छ। यो भिडियोमा हामी स्यालका दिमागका ती रणनीतिहरू र गुणहरू सिक्नेछौँ जसले तपाईलाई जीवनमा खेल बदल्ने फाइदा दिन सक्छ। यो कुनै काल्पनिक कुरा होइन, यी ती गुणहरू हुन् जसले स्याललाई जंगलमा जीवित राख्यो र मानिसहरूलाई व्यवसाय, करियर र शक्तिको खेलमा शीर्ष स्थानमा पुर्यायो। तपाईले थाहा पाउनुहुनेछ कि कसरी अनुकूलन क्षमता, एड्याप्टेबिलिटी, बारम्बार लडेर हारेर पनि उठ्ने शक्ति, रेजिलियन्स, चतुराई र बुद्धिमत्ता, क्लेभरनेस, रचनात्मकता र उपाय, धैर्य र सही समयमा प्रहार, पेसेन्स एन्ड टाइमिङ, सतर्क नजर, अब्जर्भेसन र दूरदर्शी योजना, फोरसाइट जस्ता गुणहरूले तपाईको जीवनको तस्बिर बदल्न सक्छ। यी प्रत्येक गुणलाई हामी स्यालसँग जोडेर केलाएर बुझ्नेछौँ, दैनिक जीवनका उदाहरण र कथाहरूसहित। र अन्तमा हामी तपाईलाई यी कुराहरूलाई आफ्नो जीवनमा कसरी लागू गर्ने भनेर बताउनेछौँ। र अझ अन्तमा हुनेछ एउटा ठोस कार्ययोजना, एक्जिक्युसन प्लान, जसले यी सिकेका कुराहरूलाई आजैबाट तपाईको दैनिक रुटिनमा कसरी उतार्ने भनेर सिकाउनेछ, ताकि सफलता, स्वास्थ्य र शक्तिले तपाईको कदम चुम्न सकोस्। त्यसैले अन्तसम्म साथमा रहनुहोला, किनभने अन्तमा हामी व्यवहारिक रूपमा स्याल जस्तो सोच अपनाएर जीवनलाई नयाँ स्तरमा लैजाने तरिका पनि बताउनेछौँ। त्यो छुट्यो भने यो सम्पूर्ण ज्ञान अधुरो रहनेछ, हेरेको नहेरे हुनेछ। त्यसैले पुरै हेर्नुहोला। पहिलोपटक हाम्रो च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी यस्तै जीवन बदल्ने सिकाइहरू 2-3 दिनमा ल्याउँछौँ। अब सुरु गरौँ यो रोमाञ्चक यात्रा। आज हामी तपाईलाई जंगलको त्यो चतुर खेलाडीसँग भेटाउँछौँ जसले तपाईलाई जीवनको बुद्धिचालमा मास्टर बनाउन सक्छ।
कल्पना गर्नुहोस्, तपाईँ एउटा ठूलो जंगलमा हुनुहुन्छ। रातको समय, अनकट अन्धकार पनि छ। टाढा टाढासम्म झ्याउकिरीहरू कराइरहेका छन्। तपाईसँग न त कुनै हतियार छ, न त कुनै साथी, एक्लै हुनुहुन्छ। त्यही बेला तपाईको नजर अँध्यारोमा चम्किरहेका ती आँखाको जोडीमा पर्छ। रातो स्याल बिस्तारै तपाईको अगाडिबाट हिँडिरहेको छ। न डराएको छ, न आतिएको। हल्का चालमा कान ठाडो पारेर सतर्क नजरले सबै कुरा जाँच्दै अगाडि बढिरहेको छ। त्यो पलमा तपाईँ सोच्नुहुन्छ, यो सानो जनावरमा यस्तो के छ जो यो अँध्यारो जंगलमा पनि यति आत्मविश्वासका साथ हिँडिरहेको छ? जवाफ हो, उसको अद्भुत दिमाग, त्यो चतुराई। यही दिमाग, यही चतुराई यदि हामीसँग पनि भयो भने जीवनको कुनै पनि अँध्यारो जंगलमा हामी हराउँदैनौँ, बरु आफ्नो बाटो आफै बनाउँछौँ।
निडर भएर, आत्मविश्वासी भएर। यो किताब फक्स माइन्डसेटले यही सिकाउँछ। परिस्थिति बदलियो भने तपाईँ पनि खेल्ने तरिका बदल्नुहोस्। स्याल जस्तै चतुर बन्नुहोस्, पानी जस्तै बन्नुहोस्, जुन भाँडोमा हाल्यो त्यसैको आकार लिन्छ। यदि स्याल जङ्गलमा छ भने उसले जङ्गलको नियमअनुसार शिकार गर्छ। यदि सहरमा पुग्यो भने पनि उसले खाना खोज्न सिक्छ, राति निस्कन्छ ताकि मानिसहरूबाट बचोस्, कुकुरहरूबाट टाढा रहन्छ र शान्तिपूर्वक शिकार खोज्छ। उसले आफ्नो बाँच्ने तरिका बदल्छ किनभने परिस्थिति पनि बदलिएको छ। हामीले पनि जीवनमा यस्तै फुर्तिलोपन देखाउनुपर्छ। करियरमा यदि नयाँ सिपको माग छ भने म यो सिक्न सक्दिनँ, अप्ठ्यारो छ नभन्नुहोस्, बरु आफूलाई त्यही अनुरूप घाल्नुहोस्, नयाँ कोर्स गर्नुहोस्, सिक्नुहोस्, आफूलाई अपडेट गर्नुहोस्। सम्बन्धहरूमा पनि यदि परिस्थिति बदलिन्छ भने आफ्नो सोचलाई अलिक लचिलो बनाउनुहोस्। सायद नयाँ दृष्टिकोणले परिस्थितिलाई हेर्दा समस्याहरू हल हुन सक्छ। अनुकूलन क्षमता, अड्याप्टेबिलिटी तपाईँको ताकत बन्नुपर्छ, कमजोरी होइन। जो अनुकूलन गर्न जान्दछ ऊ कहिले असफलताको सागरमा डुब्दै डुब्दैन, ऊ तैरिएर किनारा खोजिहाल्छ। अब कुरा गरौँ त्यो गुणको जुन अनुकूलन क्षमतापछि आउँछ र त्यत्तिकै महत्त्वपूर्ण छ, रेजिलियन्स, अर्थात् लडेर हारेर पनि फेरि उठ्ने शक्ति। मानौ तपाईँले आफूले बदल्न सिक्नुभयो, नयाँ परिस्थितिमा ढल्नुभयो, तर हरेक युद्ध पहिलो प्रयासमा नै जितिँदैन। धेरै पटक धेरै कोसिस गर्दा पनि नतिजा हाम्रो पक्षमा आउँदैन। यस्तोमा हार मान्नु सबैभन्दा ठूलो गल्ती हुन्छ। यहाँ हामीले स्यालबाट सिक्नुपर्छ धैर्य र हिम्मत, बारम्बार प्रयास गर्ने त्यो मनोवृत्ति, त्यो उत्साह। जङ्गलको एउटा भोको स्याललाई कल्पना गर्नुहोस्। तपाईँलाई लाग्छ उसले हरेक पटक शिकार पक्रन सफल हुन्छ? बिल्कुल हुँदैन। 10 पटकमा 7-8 पटक त उसको मेहनत खेर जान्छ। कहिले खरायो ऊभन्दा फुर्तिलो भएर भाग्छ, कहिले चरो हात लाग्दैन। तर के स्याल भोकै बसेर रुन्छ, हार मान्छ? मान्दैन। ऊ आफूलाई फेरि तयार गर्छ, नयाँ तरिकाले सोच्छ र फेरि शिकारको लागि निस्कन्छ। हामी मानिसहरूको समस्या के हो कि हामी असफलतालाई मनमा लिन्छौँ। एकपटक असफल भएपछि हाम्रो क्षमता नै समाप्त भयो भने जसरी आफूलाई खोक्रो ठान्न थाल्छौँ। समाजले पनि असफल भएमा औँला ठाडो पार्छ, तीखा कुरा गर्छ, जसले हामीलाई झन हतोत्साहित बनाउँछ। तर सोच्नुहोस्, यदि स्याल हरेक असफल शिकारमा रुन बस्थ्यो भने उहिले भोकले मरिसकेकी हुन्थे। जित त उसैले पाउँछ जसले अन्तिम साससम्म कोसिस गर्छ। रेसिलियन्सको अर्थ हो लचिलोपन, दृढता, हार नमान्ने बानी। एउटा लबरको बललाई भुइँमा हान्नुहोस्, जति जोडले तल हान्नुहुन्छ त्यति नै माथि उफ्रन्छ। तपाईँले पनि जीवनले दिएका झट्काहरूबाट यस्तै उफ्रनु छ। आफ्ना जीवनका झट्काहरू सम्झनुहोस्। कुनै परीक्षामा असफल हुनुभयो, कुनै व्यवसाय पहिलो प्रयासमा असफल भयो वा जागिरको अन्तर्वार्तामा बारम्बार असफलता प्राप्त भयो। त्यो बेला मन टुट्यो होला, सबै सकियो जस्तो भएको होला। तर आज फर्केर हेर्दा त्यो त अन्त्य थिएन। यदि तपाईँ त्यहाँ रोकिनु भएको भए आज जहाँ हुनुहुन्छ त्यहाँ पुग्नुहुन्थेन। प्रत्येक असफलतापछि तपाईँले एक कदम अघि बढाउनुभयो, तब मात्र अगाडि बढ्न सकियो। असफल हुनु अपराध होइन, असफल भएर कोसिस छोड्नु अपराध हो। दुनियाँका सबैभन्दा सफल व्यक्तिहरूको कथा हेर्नुहोस्, प्राय सबैले ठुल्ठुला असफलताहरू भोगेका छन्। फरक यति छ कि उनीहरूले त्यसलाई अन्त्य मानेनन्, सिके र त्यो अनुभव लिएर फेरि मैदानमा उत्रिए। थोमस एडिसनको उदाहरण धेरैले दिन्छन्। बिजुलीको बल्ब बनाउनुभन्दा अघि हजारौं प्रयोग असफल भए। हजारौं प्रयासपछि बल्ल बल्ब बल्यो। प्रत्येक असफल प्रयोगपछि एडिसनले भने, म असफल भएको होइन, यसरी बल्ब बल्दो रहेनछ भन्ने कुरा थाहा पाएँ, अब अर्को नयाँ तरिका कोसिस गर्छु। हामीले पनि यही भाव अपनाउनुपर्छ। तपाईँको जीवनमा सायद कुनै परीक्षामा असफल हुनुभएको होला, अब नयाँ स्ट्राटेजीसहित फेरि कोसिस गर्नुहोस्। व्यवसायमा नोक्सान भयो होला, हार नमान्नुहोस्। सोच्नुहोस् अर्को पटक नोक्सान नहुने गरी कसरी फरक गर्न सकिन्छ। सम्बन्ध टुट्यो, आफूलाई सम्हाल्नुहोस्, त्यसबाट सिकेको पाठ सम्झेर अगाडि बढ्नुहोस्। स्याल मानसिकता जस्तै डटिरहनुहोस्। आज नभए भोलि यदि जिद्दीपना र लगन कायम रह्यो भने सफलता तपाईँको कदममा हुनेछ। रेजिलियन्सको अर्को पक्ष हो धैर्य। जबसम्म सफलता हात लाग्दैन तपाईँले आफ्नो कोसिस जारी राख्नुपर्छ र धैर्य गुमाउनु हुँदैन। धेरै पटक हामी पाँचौं कोसिससम्म आउँदा आउँदा हरेस खान थाल्छौँ, तर के थाहा छैटौं कोसिसले त्यो ताला खोलिदिन्छ जसको चाबी तपाईँ खोजिरहनु भएको थियो।
अहिलेसम्म हामीले बदलिन्दो परिस्थितिमा आफूलाई ढाल्ने, हार नमान्ने र धैर्य राख्ने कुरा बुझ्यौं।
तर यो संसारमा केवल परिस्थितिहरूले मात्र चुनौती दिँदैनन्। यो खेलमा अरू खेलाडीहरू पनि छन्। जीवनको मैदानमा अन्य मानिसहरू छन्, प्रतिस्पर्धीहरू छन्, शत्रुहरू पनि हुन सक्छन्, वा ती मानिसहरू जसले तपाईलाई तल पार्न चाहन्छन्, अगाडि बढ्नबाट रोक्न चाहन्छन्। अब यहाँ काम आउँछ स्यालको सबैभन्दा प्रख्यात गुण, चतुरता र बुद्धिमत्ता, क्लेभरनेस, चलाकीको। केवल बाहिरी परिवर्तनहरूसँग तालमेल मिलाउन मात्र जानेर पुग्दैन, अरूको चाल बुझेर आफ्नो चाल चल्न पनि आउनुपर्छ। यसलाई तपाईँ रणनीति, स्ट्र्याटेजी वा पोलिटिक्स जे नाम दिनुहोस्, यो एउटा बहुमूल्य कौशल हो। यो संसार कुनै सपनाको सहर होइन। यहाँ सबैलाई भलो व्यवहार गर्नाले सबैले तपाईसँग भलो नै फर्काउँछन् भन्ने ग्यारेन्टी हुँदैन। वास्तवमा यदि तपाईँ धेरै सोझो र निष्कपट हुनुहुन्छ भने कतिपयले तपाईँको सरलताको फाइदा उठाउन सक्छन्। मन्दबुद्धि सोचेर मुर्गा सोध्छन्। त्यसैले तपाईँ समझदार बन्नुहोस्, चतुर बन्नुहोस्, सही र गलतको भेद जान्दै जीवनको खेल खेल्ने बुद्धि राख्नुहोस्। यो कुरा सुन्दा तपाईँलाई सायद कटु लाग्न सक्छ, किनभने हामीलाई सधैँ भलो बाटो हिँड्न सिकाइएको छ। हो, भलो बाटो पनि जरुरी छ होला, तर त्यत्तिकै स्मार्टनेस पनि जरुरी छ। सिधा, सरल, सोझो बनेर तपाईँ महान मानिस त बन्न सक्नुहुन्छ होला, तर जीवनको खेल जित्ने हो भने अलिकति चतुर त बन्नै पर्छ। स्याल त्यसैले प्रख्यात छ, किनभने ऊ जालमा फस्दैन, बरु सिकारीलाई नै चकमा दिन्छ। तपाईँले कथाहरू सुन्नुभएको होला, सिकारीले स्याललाई समात्न जाल बिछ्यायो, खानाको लोभ देखायो, तर स्यालले सुँग्दै मामला ठिक छैन भनेर चाल पायो र बचेर निस्क्यो। कतिपय कथामा त स्यालले उल्टै सिकारीलाई नै मूर्ख बनाइदिन्छ। यी सबै काल्पनिक कथाहरू हुन्, तर यी कथाहरूमा सत्य लुकेको छ, बहुमूल्य ज्ञान लुकेको छ। स्याल सधैँ सतर्क रहन्छ, कसैको बहकावमा आउँदैन र चतुरताका साथ आफ्नो निर्णय लिन्छ। हामीलाई पनि जीवनमा यही चतुरता चाहिन्छ। यदि कसैले मिठा मिठा कुरा गरेर आफ्नो स्वार्थ साध्न खोज्छ भने उसको कुरा सुन्नुहोस्, तर आँखा चिम्लेर विश्वास नगर्नुहोस्। फक्स माइन्डसेटले यही सिकाउँछ, अरूको मनसाय बुझ्नुहोस्, मानिसका शब्दभन्दा उनीहरूको व्यवहारलाई बढी मूल्याङ्कन गर्नुहोस्। यही सफल मानिसहरूको पहिचान हो। उनीहरू हरेकमाथि तुरुन्तै भरोसा गर्दैनन्, पहिला आफ्नो दिमागको छानीले छान्छन्, यो व्यक्ति वास्तवमा के चाहन्छ भनेर बुझ्छन्। यो संसार एउटा व्यापारिक सम्झौता जस्तो हो, सबै आफ्नो फाइदा चाहन्छन्। त्यसैले तपाईँले पनि सोच्नुपर्छ कि यसले तपाईँको फाइदाको रक्षा गर्छ। त्यसैले यस्ता घुमाउने मानिसहरू बीच बसेर सोझो नबन्नुहोस्।
चतुरताको अर्को अर्थ हो आफ्नो योजना सबैलाई खुलमखुला बताउँदै हिँड्नु हुँदैन। स्यालसँग तुलना गरौँ। जबसम्म शिकार हातमा आउँदैन ऊ चुपचाप पाइला चाल्छ, खरायोलाई कुनै भनक दिँदैन। आफ्ना जीवनका योजनाहरू, आफ्ना आगामी कदमहरू अनि गोप्य राख्न सिक्नुहोस्। आजकल हरेक कुरा सामाजिक सञ्जालमा राख्ने वा अरूलाई बताउने चलन छ, तर यसले धेरै पटक तपाईँको आफ्नै खुट्टामा बन्चरो हान्छ। कसैले तपाईँको विचार चोर्न सक्छ वा तपाईँको कमजोरी थाहा पाएर तपाईँलाई हराउने वा असफल बनाउने कोसिस गर्न सक्छ। फक्स माइन्डसेटले यही सिकाउँछ, काम चुपचाप गर्नुहोस्, सफलताले आफै हल्ला गर्नेछ। पहिला नतिजा आओस्, पछि संसारले आफै थाहा पाउनेछ। आवश्यकताभन्दा बढी आफ्ना चालहरू सबैलाई बताउँदै नहिँड्नुहोस्। अब हामी एउटा अर्को यस्तो गुणबारे कुरा गर्छौँ जुन चतुरतासँग मिलेर तपाईँलाई अजेय बनाउन सक्छ, रचनात्मकता, क्रिएटिभिटी र कुशलता। स्यालको चतुरताको रहस्य केवल सावधानी वा लुक्न जान्ने कुरामा मात्र होइन, नयाँ तरिका सोच्ने क्षमतामा पनि छ। समस्या एउटा छ भने समाधान धेरै खोज्नु हो रचनात्मकता, जुन फक्स माइन्डसेटको महत्त्वपूर्ण हिस्सा हो। तपाईँले स्यालका उखानहरू सुन्नुभएको होला, अगाडिको बाटो बन्द भयो भने स्यालले पछाडिको बाटो खोज्छ। अर्थात् यदि सिधै शिकारसम्म पुग्न सकिएन भने कहिले दायाँ बायाँबाट घुमेर शिकारसम्म पुग्छ, कहिले दायाँबाट, कहिले माटोमा लटपटिएर आफ्नो गन्ध लुकाउँछ ताकि शिकार सतर्क नहोस्। नयाँ नयाँ उपाय गर्नु स्यालको स्वभाव हो। हामीले पनि आउट अफ बक्स सोच्न सिक्नुपर्छ। हाम्रो शिक्षा प्रणालीले हामीलाई उत्तर मात्र रट्न सिकाएको छ, सोच्ने एउटै बाटो देखाएको छ। जस बाहिर सोच्दा कहिलेकाहीँ हप्काई पनि खाएका छौँ, कुटाई पनि खाएका छौँ। तर वास्तविक जीवनमा त ती मानिसहरू फक्रिन्छन्, फुल्छन् जो फरक तरिकाले सोच्न सक्छन्, नयाँ तरिका ल्याउन सक्छन्। रचनात्मकताको अर्थ हो पुराना समस्याहरूको नयाँ समाधान। यो कौशल हरेक क्षेत्रमा काम लाग्छ। व्यवसायमा इनोभेसनको रूपमा, करियरमा समस्या समाधानको कौशलको रूपमा र व्यक्तिगत जीवनमा पनि काम लाग्छ। जब सामान्य तरिकाहरू असफल हुन्छन्, त्यो समय फरक तरिका अपनाउनु नै बुद्धिमानी हो। कम स्रोत साधनमा पनि रचनात्मक समाधान निकाल्न जान्नु कला हो। यो एक प्रकारको स्यालपना हो।
धेरै ठूला व्यावसायिक कथाहरू यसरी नै सुरु भएका छन्। कसैसँग पैसा थिएन, तिनले ग्यारेजबाट कम्पनी सुरु गरे। कसैसँग मेसिन थिएन, तिनले स्थानीय लोकल तरिकाले काम चलाए र बिस्तारै त्यही इनोभेसनबाट ठूलो उचाइ हासिल गरे। तपाईले आफ्नो जीवनमा पनि हेर्न सक्नुहुन्छ कहाँ तपाईलाई नयाँ समाधानको आवश्यकता छ। एउटै तरिकाले पढेर दिक्क लाग्यो, नम्बर बढिरहेका छैनन् भने पढ्ने तरिकालाई रचनात्मक बनाउनुहोस्। चित्र बनाएर सम्झनुहोस्, साथीलाई सिकाएर हेर्नुहोस्, सङ्गीतको सहायताले सम्झनुहोस्, त्यही सम्बन्धी भिडियोहरू हेर्नुहोस्, सम्झने ट्रिक्सहरू सिक्नुहोस्। जुन नयाँ तरिका मनमा आउँछ त्यसलाई प्रयोग गरेर हेर्नुहोस्। व्यवसायमा समस्या छ, ग्राहक बढिरहेका छैनन् भने भिडियोहरू बनाउनुहोस्, टिकटक, युट्युब रिल्सहरूबाट बेच्न सिक्नुहोस्, रचनात्मक बन्नुहोस्, अनौठो मार्केटिङ आइडिया ल्याउनुहोस्, सामाजिक सञ्जालमा फरक अभियान चलाउनुहोस् वा उत्पादनमा यस्तो विशेषता जोड्नुहोस् जो कसैले सोचेको छैन। फक्स माइन्डसेटले र क्रिएटिभिटीले हामीलाई सिकाउँछ, नयाँ तरिका तबसम्म प्रयोग गर्नुहोस् जबसम्म तपाईलाई काम गर्ने तरिका भेटिँदैन। एकपल्ट झिल्को भेटेपछि त आगो हुरुहुरु। अघि स्यालले खरायोको दुलोमा पुगेर सिधै पक्राउन सकेन भने दुलो बाहिर चक्कर लगाएर फरक कोणबाट आक्रमण गर्छ। सुन्नुभएको छ? कतिपय स्यालहरूले शिकारलाई बाहिर निकाल्न अनौठा आवाजहरू निकाल्छन् वा जमिनमा लडीपडी गरेर ध्यान भड्काउँछन्। अर्थात् छल कपटसँगै रचनात्मकता पनि हुन्छ। मानिसको लागि यसको अर्थ हो, कुनै पनि समस्यामा नआत्तिनुहोस्, सोच्नुहोस् र नयाँ आइडिया निकाल्नुहोस्। आफ्नो दिमागलाई खुल्ला राख्नुहोस्, अरू के के सम्भव छ सबै अध्ययन गर्नुहोस्। बच्चा जस्तै सोच राख्नुहोस्। बच्चाहरू धेरै रचनात्मक हुन्छन् किनभने उनीहरूमा रेडिमेड धारणा हुँदैनन्। खेल्दै गरेको खेलौना भाँचियो भने डब्बालाई गाडी बनाएर खेल्न थाल्छन्। हामीले पनि त्यही लचिलोपना फर्काउनुपर्छ। म त रचनात्मक छैन, मलाई नयाँ आइडिया आउँदैन भन्ने लाग्छ भने यस्तो नसोच्नुहोस्। प्रत्येक मानिसमा रचनात्मकताको बिउ हुन्छ। धेरैले त्यसमा पानी हाल्न छोड्छन् किनभने समाजले त्यही सिकाउँछ। अब तपाईँ आफ्नो सोचलाई फेरि हरियो बनाउने कोसिस गर्नुहोस्। साना साना कुरामा रचनात्मकता ल्याउनुहोस्। आजदेखि नै आफ्नो दैनिक रुटिनमा एउटा नयाँ ट्विस्ट थप्नुहोस्। जस्तो बिहान चाँडै उठ्न सकिँदैन भने अलार्मलाई सिरानीबाट टाढा कुनै कुनामा राख्नुहोस्, बन्द गर्न उठ्नै परोस्। यदि पढाइ सम्झन गाह्रो हुन्छ भने नाटक गरेर जोड जोडले पढ्नुहोस्। यदि तपाईँको प्रेजेन्टेसन बोरिङ हुन्छ भने त्यसमा एउटा कथा जोडेर सुनाउनुहोस्। हरेक कुरालाई नयाँ दृष्टिकोणले हेर्ने बानी बसाल्नुहोस्। दिमागले आफै रचनात्मक समाधान दिन थाल्नेछ। याद राख्नुहोस्, प्रत्येक समस्या आफूसँगै समाधान लिएर आउँछ, तर त्यो समाधान परम्परागत भन्दा अलिक फरक हुन सक्छ। त्यसलाई खोज्ने हिम्मत र बानी बसाल्नु पर्छ।
अब एउटा यस्तो गुणको कुरा गरौँ जुन अलिकति धैर्य र अलिकति तीव्रताको मिश्रण हो। धैर्य र सही समयमा त्वरित कार्य, पेसेन्स एन्ड टाइमिङ। यी दुई फरक कुरा जस्तो लाग्न सक्छ, तर स्यालको जीवनमा यी दुवैको सङ्गम देखिन्छ। ऊ घन्टौँसम्म घात लगाएर पर्खन पनि सक्छ र मौकामा बिजुलीको गतिमा दौडेर शिकार समात्न पनि सक्छ। धैर्य र फुर्तिलोपन यी दुवै जरुरी छन्, तर सही सन्तुलन चाहिन्छ। धेरै पटक हामीमध्ये कतिपयले ठूलो धैर्यले सपना देख्छौँ, तर कार्य, एक्सन गर्दैनौँ। मौका आउँछ र जान्छ, हामी सोच्दै बस्छौँ। अर्कोतर्फ कतिपय यति अधैर्य हुन्छन् कि हरेक कुरा हतारमा गर्छन्, बिना सोच विचार कदम चाल्छन् र योजना नहुँदा नतिजा बिग्रन्छ। फक्स माइन्डसेटले सिकाउँछ, सही समयको पर्खाइ गर्नुहोस्, तर समय आएपछि झम्टिनुहोस्। एउटा भोको स्याल झाडीमा लुकेर बसेको छ। टाढा एउटा खरायो घाँस खाइरहेको छ। स्यालले जान्दछ कि अहिले दूरी धेरै छ, दौड्यो भने खरायो भाग्नेछ। त्यसैले ऊ के गर्छ, सास रोकेर चुपचाप पर्खन्छ। 5 मिनेट, 10 मिनेट, 20 मिनेटसम्म धैर्यले घात लगाएर बस्छ। जबसम्म शिकार आफ्नो दायरामा आउँदैन तबसम्म हल्लिँदैन। यो हो धैर्य, हतार होइन। तर जब खरायो अलिक नजिक आउँछ, स्याल तुरुन्त बिजुलीको गतिमा फड्किन्छ। एक सेकेन्ड पनि ढिलो गर्दैन। अझै नजिक आओस् है भन्ने लोभ पनि गर्दैन। सही समयमा कार्य गर्छ र शिकार समात्छ। यदि ऊ धेरै पर्खन्थ्यो भने सायद खरायो सतर्क भएर भाग्थ्यो। यदि धेरै चाँडो फड्किन्थ्यो भने पनि खरायो टाढैबाट भाग्थ्यो। उसले सही सन्तुलन समात्यो, प्रतीक्षा पनि गर्यो, तत्परता पनि देखायो। हाम्रो जीवनमा पनि यो सन्तुलन काम आउँछ। ठूला लक्ष्यहरूले ठूला धैर्य माग्छन्। रातारात केही हासिल हुँदैन। यदि तपाईँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ वा करियरमा ठूलो उचाइ प्राप्त गर्न चाहनुहुन्छ भने समय दिनुपर्छ, धैर्य राख्नुपर्छ। सुरुका नतिजाहरू कमजोर भए पनि आफ्नो उत्कृष्ट प्रयास जारी राख्नुपर्छ। बीचमै धैर्य गुमाएर हार मान्नु वा बाटो बदल्नु हुँदैन। बाँसको रुखलाई हेर्नुहोस्।
5 वर्षसम्म जमिन मुनि जरा मात्र फैलाउँछ, अलिकति पनि माथि बढ्दैन। पाँचौं वर्षमा बल्ल माथि बढ्न थाल्छ र केही हप्तामै धेरै अग्लो हुन्छ। यदि ती 5 वर्षमा धैर्य नभए मालीले केही भएन भनेर बिरुवा नै उखेलिदियो भने ऊ हार्यो। यदि तपाईले पनि कुनै सपना रोप्नु भएको छ भने त्यसलाई समय दिनुहोस्, जरा गाडिन फैलिन दिनुहोस्, निरन्तर पोषण दिनुहोस्, मेहनतको पानी हाल्नुहोस्, धैर्यको घाम दिनुहोस्। अङ्कुर पलाउनेछ, रुख बन्नेछ, फल पनि दिनेछ। धैर्य बिना कुनै महान कुरा हासिल हुँदैन। तर धैर्यको अर्थ तपाई बसेर मौका गुमाउनुहोस् भन्ने होइन। धेरैले भन्छन्, म मौकाको पर्खाइमा छु। पर्खनु त पर्छ, ठिक छ, तर जब मौकाले ढोका ढकढक्याउँछ तब तपाई सुतिरहनु भएन। मौका आएपछि समात्ने साहस र तयारी हुनुपर्छ। यदि तपाई धैर्यले कुनै सिप सिक्दै हुनुहुन्छ र अचानक त्यो सिप प्रदर्शन गर्ने अवसर आयो, मानौ कार्यालयमा तपाईको हाकिमले भन्यो, यो प्रेजेन्टेसन कसले नेतृत्व गर्छ, र तपाई त्यो समय बोल्न हिचकिचाउनु भयो भने मौका गयो। फक्स माइन्डसेटले भन्छ, धैर्यले तयारी गर्नुहोस्, तर मौका आएपछि बिना हिचकिचाहट ढोका ढकढक्याउनुहोस्। समयले कसैलाई पर्खदैन र सही समय पनि बारम्बार आउँदैन। त्यसैले जब तपाईलाई लाग्छ कि यही नै सही समय हो भने तब पूर्ण शक्तिका साथ आफ्नो प्रयोजन, विचार वा प्रस्तावसहित फड्किनुहोस्। जीवनमा समयको खेल हरेक ठाउँमा छ। सेयर बजारमा हेरौँ, सेयर सस्तो छ भने धैर्यले पर्खनुहोस्, तर सही मूल्य पाउन साथ तुरुन्त किनबेच गर्नुहोस्, नत्र मौका चुक्छ। सम्बन्धहरूमा पनि यदि सही व्यक्ति भेटिएको छ भने यसमा चाहेको सबै कुरा छ छैन भनेर धेरै जाँच पडताल नगर्नुहोस्। चाहे जस्तो मान्छे त फिल्मको पर्दामा भेटिन्छ कि त कल्पनामा, समयमै प्रतिबद्धता गर्नुहोस्, नत्र हातबाट फुस्कन सक्छ। र यदि कुनै निर्णय लिनुपर्छ भने हतारमा होइन, समयलाई पर्खेर सही लागेमा मात्र कदम चाल्नुहोस्। समयलाई चिन्नु र त्यसको फाइदा उठाउनु एउटा कला हो जुन स्यालले राम्रोसँग जान्दछ। हामीले पनि यो कला अपनाउनुपर्छ। अहिलेसम्म हामीले धेरै गुणहरूको कुरा गर्यौं। आफूलाई परिस्थितिमा ढाल्ने, हिम्मत नहार्ने, चतुरता, सृजनात्मकता, धैर्य र तीव्रता। तर यी सबैको आधार हो तीक्ष्ण दिमाग र सतर्क नजर, अर्थात् सावधान अवलोकन र सचेतना। यो त्यो चिज हो जसले स्याललाई माहिर बनाउँछ। उसका आँखा, कान र नाक सधैँ खुल्ला रहन्छन्। वरिपरि के भइरहेको छ, कहाँ खतरा छ, कहाँ मौका छ, सबै बुझिरहेको हुन्छ। यदि तपाईँ जङ्गलमा एक्लै हुनुहुन्छ भने के गर्नुहुन्छ? हरेक स्याल सुर्र आवाजमा तपाईँका कान ठाडा हुन्छन्। हरेक छायामा तपाईँको ध्यान जान्छ। यो सजगताले नै तपाईँ जोगिनुहुन्छ। जीवन पनि यस्तै जङ्गल हो, तर धेरै मानिसहरू यसमा बेखबर भएर हिँड्छन्। उनीहरूलाई थाहा नै हुँदैन कुन बेला मौका आएर गयो, कुन बेला पछाडिबाट कसैले षड्यन्त्र गरेर चोट लाग्यो। यदि तपाईँ स्याल जस्तै खेल्न चाहनुहुन्छ भने सतर्क रहन सिक्नुपर्छ। स्यालका कान सानो आवाजमा पनि ठाडा हुन्छन्, किनभने उसलाई थाहा छ खतरा जुनसुकै बेला आउन सक्छ। उसको नाकले भुइँको गन्ध सुँघ्छ, सिकारीको पाइला पनि समयमै थाहा पाउँछ ताकि जालमा नफसोस्। उसका आँखा रातमा पनि चम्किन्छन्, सानो हलचलमा पनि उसको नजर हुन्छ। यो सतर्कताले ऊ अन्तिम समयमा ज्यान बचाएर भाग्न सक्छ वा सुस्त पाइला चालेर शिकारको गुणसम्म पुग्न सक्छ। हाम्रो सतर्कता कस्तो छ विचार गर्नु त। प्राय हामी जीवनमा अटो पाइलट मोडमा हिँड्छौँ। दैनिक बानी र रुटिनमा यति डुबेका छौँ कि वरिपरिका परिवर्तन, खतरा वा अवसरमा ध्यानै रहँदैन। कुनै नयाँ ट्रेन्ड तपाईँको व्यवसायलाई प्रभावित गर्न आउँदैछ, तर तपाईँलाई खबरै छैन, किनभने तपाईँले नबाथार ध्यान दिएर पढ्नु भएको छैन। कार्यालयमा कसैले तपाईँ पछाडि राजनीति गरिरहेको छ, तर तपाईँलाई थाहा छैन, किनभने तपाईँ संसारलाई जस्तो देखिन्छ त्यस्तै ठान्नुहुन्छ। यो लापरवाहीले एक दिन ठूलो नोक्सान गर्न सक्छ। फक्स माइन्डसेटले भन्छ, आँखा सधैँ खुल्ला राख्नुहोस्, परिस्थितिको जाँच गर्नुहोस्, आफ्नो वरिपरि हुने हलचललाई अवलोकन गर्नुहोस्। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने आफ्नो कक्षा वा क्षेत्रका ट्रेन्डहरूमा नजर राख्नुहोस्। कुन विषय भविष्यमा महत्त्वपूर्ण हुनेछ, बजारमा के नयाँ चलिरहेको छ, प्रतिस्पर्धीहरूले कुन नयाँ सिप सिकिरहेका छन्। यदि तपाईँ व्यवसायी हुनुहुन्छ भने बजारको नाडी छाम्नुहोस्। ग्राहकको व्यवहारमा के परिवर्तन आइरहेको छ, प्रतिस्पर्धीहरूले कस्ता नयाँ चाल चलिरहेका छन्, सरकारका नीतिहरूमा कस्तो परिवर्तन आउन सक्छ। यदि तपाईँ नोकरीमा हुनुहुन्छ भने आफ्नो कम्पनीको राजनीति, आफ्नो इन्डस्ट्रीमा अवसर र रिस्कहरूमा नजर राख्नुहोस्, अर्थात् आफ्नो वरिपरिको माहौलप्रति सचेत रहनुहोस्।
यहाँ एउटा टिप छ, आफ्नो वातावरणका सङ्केतहरू समात्न सिक्नुहोस्। धेरै पटक ठूलो परिवर्तन अघि साना सङ्केतहरू आउँछन्। जो सतर्क हुन्छन् उनीहरूले यी सङ्केत देख्छन्। जस्तो कि बजारमा मन्दी आउनु अघि धेरै आर्थिक सङ्केतहरू खस्किन थाल्छन्। ध्यान दिनेहरू सम्हालिन्छन्, बाँकी अचानक समस्यामा पर्छन्।
वा तपाईंको साथीको व्यवहारमा अलिक परिवर्तन आएको छ। यदि तपाईंले अवलोकन गर्नुभयो भने थाहा हुन्छ कि ऊ समस्यामा छ र तपाईंले मद्दत गर्न सक्नुहुन्छ, नत्र ढिलो हुन सक्छ। अवलोकनले तपाईंलाई खतराबाट मात्र बचाउँदैन, नयाँ अवसरहरू पनि देखाउँछ। कसैले वरिपरि कुनै आवश्यकताको कुरा गर्छ, चतुर व्यवसायीले त्यसैमा अवसर भेट्छ र नयाँ उद्यम सुरु गर्छ। केवल बाहिरी कुराहरू मात्र होइन, मानिसहरूलाई पनि पढ्न सिक्नुहोस्। स्यालको नाक र कान जस्तै हाम्रा रूपात्मक मतलब मेटाफोरिक इन्द्रियहरू हुनुपर्छ, जसले बुझोस् को साँचो बोलिरहेको छ, को मिठा कुरामा फसाउँदैछ, को साँच्चै तपाईंको भलो चाहन्छ, को पछाडिबाट वार गर्न सक्छ। धेरै पटक जीवनका ठूला धोकाहरूले पहिल्यै नै सङ्केत दिएका हुन्छन्, तर हामीलाई व्यवस्था गर्ने बानी हुन्छ। अबदेखि यदि कुनै व्यक्ति वा परिस्थितिप्रति मनमा सानो शङ्का लाग्छ भने त्यसलाई व्यवस्था नगर्नुहोस्, जाँच गर्नुहोस्। आफ्नो सहज बुद्धि मतलब इन्स्टिङ्क्टमा भरोसा गर्नुहोस्। जनावरहरूमा यो सहज बुद्धि मतलब इन्स्टिङ्क्ट बलियो हुन्छ। हामीले पनि आफ्नो सुतेको सहज बुद्धिलाई जगाउन सक्छौँ। म्याकियावेलीको सिद्धान्त सम्झनुहोस्। एउटा शासक सिंह र स्याल दुवै हुनुपर्छ। सिंहको शक्ति र स्यालको चातुर्यता। सिंह जस्तो साहस चाहिन्छ, साथै स्याल जस्तो चतुरता र आँखा कान खुला राख्ने बानी पनि। यदि तपाईँ केवल सिंह हुनुहुन्छ भने जालमा फस्न सक्नुहुन्छ। यदि केवल स्याल हुनुहुन्छ भने कहिलेकाहीँ बलमा हार्न सक्नुहुन्छ। त्यसैले दुवै गुणको संयोजन हुनुपर्छ। तर आज हामी फक्स माइन्डसेटको कुरा गर्दैछौँ, त्यसैले स्यालको गुण हो सतर्कता र चातुर्यता। यसको अर्थ जब तपाईँ शक्तिशाली कदम चाल्न जाँदै हुनुहुन्छ, पहिला माहौलको जाँच गर्नुहोस्, रेकग्निसन। आँखा चिम्लिएर हाम फाल्नु हुँदैन। अब एक कदम अगाडि बढ्छौँ, दूरदर्शिता र योजना बनाउने कला। अहिलेसम्मका कुराहरू धेरैजसो वर्तमान र विगतका अनुभवहरूका लागि थिए, तर स्यालले हामीलाई एउटा अनौठो कुरा सिकाउँछ, भविष्यका लागि तयार रहने कला। सायद तपाईले सोच्नु भएको थिएन होला एउटा जनावरले पनि भविष्यको सोच राख्ला र भनेर, तर स्यालले राख्छ। तपाईले देख्नुभएको वा सुन्नुभएको होला, स्यालले आफ्नो खानालाई जमिनमा गाडेर राख्छ। जब खानाको प्रचुरता हुन्छ, उसले त्यतिबेला सबै खाँदैन, बरु बचाएर लुकाउँछ ताकि कठिन समयमा प्रयोग गर्न सकियोस्। यो हो फरवर्ड प्लानिङको उत्कृष्ट उदाहरण, जुन गुण हामीले सिक्यौँ भने काम लाग्छ। स्यालको दिमाग यस्तो हुन्छ कि ऊ वर्तमानको मजा लिँदै भविष्यका कठिन दिनहरूलाई पनि ध्यानमा राख्छ। उसले अनुमान गर्छ जाडोमा शिकार कम हुन सक्छ, त्यसैले गर्मीमा उब्रेको खाना सङ्ग्रह गर्छ। धेरै मानिसहरू यो बुद्धिमा स्यालभन्दा पछाडि छन्। राम्रो आम्दानी हुँदा सबै उडाउँछन्, खराब समयका लागि बचत गर्दैनन्, भोलि के होला भनेर सोच्दैनन्। नतिजा अचानक समस्या आउँदा सङ्कट झन बढ्छ। फक्स माइन्डसेटले सिकाउँछ, नसोचिएका कुरालाई पनि सोच्नुहोस् र त्यसको लागि तयार रहनुहोस्। व्यवसायमा एउटा शब्द छ, सिनारियो प्लानिङ। यसको अर्थ हो भविष्यका सम्भावित परिदृश्यहरूको पहिल्यै रूपरेखा बनाउनु। मानौ तपाईँ एउटा कम्पनी चलाउँदै हुनुहुन्छ। फक्स माइन्डसेटले भन्छ, सोच्नुहोस् आगामी 5 वर्षमा सबैभन्दा राम्रो अवस्था, बेस्ट केस सिनारियो के हुन सक्छ, सबैभन्दा खराब अवस्था मतलब वर्स्ट केस के हुन सक्छ र बीचका दुई तीनवटा मध्यम अवस्थाहरू के के हुन सक्छन्। अनि पहिल्यै सोचेर राख्नुहोस्, यदि सबैभन्दा खराब समय आयो भने तपाईको रणनीति के हुनेछ अनि सबैभन्दा राम्रो वृद्धि भयो भने कसरी सम्हाल्नुहुन्छ। यसरी पहिल्यै योजना बनाउँदा जब अचानक परिस्थिति बदलिन्छ तपाईँ आत्तिनुहुन्न, किनभने तपाईसँग प्लान बी, प्लान सी तयार हुन्छ। स्याल कहिल्यै एउटै मात्र बाटोमा निर्भर रहँदैन। उसले जंगलमा धेरै दुलाहरू बनाएको हुन्छ। यता खतरा आयो भने उता भाग्छ। दूरदर्शिताको अर्थ हो छोटो समयभन्दा परको सोच्न सक्नु। सामान्य मानिसहरू त केवल अर्को हप्ता वा महिनासम्म मात्र सोच्छन्। असाधारण मानिसहरूले आगामी वर्षहरूको योजना बनाइरहेका हुन्छन्। हो, तपाईले सबै कुराको भविष्यवाणी गर्न सक्नुहुन्न, भविष्य अनिश्चित छ, तर पनि ती अनिश्चितताहरूका लागि धेरै विकल्पहरू तयार राख्नु नै बुद्धिमानी हो। जस्तो कि तपाईँ कुनै काममा हुनुहुन्छ भने दूरदर्शी व्यक्तिले सोध्छ, यदि भोलि मेरो जागिर गयो भने मेरो विकल्प के के हुनेछ? के मेरो बचतले केही महिना धान्न सक्छ? मेरो नेटवर्कले नयाँ अवसर खोज्न सक्छ? तर दूरदर्शिता नराख्ने व्यक्ति आजको जागिरमा ढुक्क हुन्छ र अचानक जागिर गयो भने विचल्ली हुन्छ। यो गुण केवल सङ्कटका लागि होइन, अवसरका लागि पनि काम लाग्छ।
यदि भोलि ठूलो अवसर आयो, जस्तै नयाँ प्रोजेक्ट, नयाँ व्यवसायको प्रस्ताव भने के तपाईले आफूलाई त्यसको लागि तयार राख्नु भएको छ कि केही कुरामा सिक्नमा अल्छी गरेर मौका गुमाउँदै हुनुहुन्छ? दूरदर्शिताको अर्थ हो भविष्यका आवश्यकताहरू अनुमान गरेर आजैबाट कदम चाल्नु। यदि तपाईलाई थाहा छ कि तपाईको क्षेत्रमा डिजिटल सिपको माग बढ्नेछ भने आजै सिक्नुहोस्, ताकि भोलि जब अरूले यो कुरा बुझेर सिक्न दौडिन्छन्, तपाई पहिल्यै तयार भएर त्यो लहरमा सवार भइसक्नु भएको हुन्छ। पहिल्यै सोचेर चल्नु, यो कुरा स्यालले हामीलाई सिकाउँछ। उसलाई थाहा छ कहिले वर्षा हुन्छ, कहाँ बस्ने, ओडारो कहाँ बनाउनु पर्छ, कहिले जाडो आउँछ, अहिले खाना लुकाउनु पर्छ। व्यवसायमा हेरौँ, जसले समय अगावै ट्रेन्ड बुझ्यो ऊ स्थापित भयो। जस्तो फेसबुकको मालिक मार्क जकरबर्ग। तपाईले अहिलेसम्म ध्यान दिनुभएको होला, हामीले स्यालका दिमागका धेरै पक्षहरूबारे बुझ्यौँ, जस्तो अनुकूलन शक्ति, धैर्य र निरन्तर प्रयास, चतुर रणनीति, सृजनात्मक उपाय, धैर्य र सही समयमा फुर्तिलोपन, सतर्क नजर अब्जर्भेसन र दूरदर्शी योजना र सन्तुलित जोखिम लिने कुरा। यी सबै गुणहरू मिलेर फक्स माइन्डसेट बनाउँछ। यो यस्तो मानसिकता हो जसले सामान्य मानिसलाई भिडमाथि उठाएर अलग गरेर विजेता बनाउन सक्छ। अब प्रश्न आउन सक्छ, यी कुराहरू जानिसकेपछि, बुझिसकेपछि अब चाहिँ के गर्ने त? साँच्चै परिवर्तन ल्याउनका लागि यी कुराहरूलाई आफ्नो दैनिक जीवनमा कसरी उतार्ने त? उपयोग नहुने जानकारी मात्र आफैप्रतिको बेइमानी हो। केवल जानकारी कहिल्यै शक्ति बन्दैन, लागू गरिएको जानकारी मात्र शक्ति बन्छ। त्यसैले अब म तपाईसँग एउटा कार्ययोजना, एक्जिक्युसन प्लान सेयर गर्न गइरहेको छु, जसले तपाईलाई आजैबाट यी गुणहरूलाई आफ्नो व्यवहारमा उतार्न मद्दत गर्नेछ। यदि तपाई साँच्चै आफ्नो जीवनमा फक्स माइन्डसेटको जादु ल्याउन चाहनुहुन्छ भने यी उपायहरू अपनाउने कोसिस गर्नुहोस्। 1. हरेक बिहान आफूलाई सम्झाउनुहोस्, तपाई अनुकूलनशील हुनुहुन्छ। एउटा सानो मन्त्र बनाउनुहोस्। बिहान उठेर आफैसँग भन्नुहोस्, आज कुनै नयाँ परिवर्तन आयो भने म आत्तिने छैन, त्यससँगै बग्छु र केही नयाँ सिक्छु। यो आफूलाई प्रोग्राम गर्नु जस्तै हो। राति सुत्ने बेला सोच्नुहोस्, आज तपाईले कति आफूलाई परिस्थिति अनुसार ढाल्नुभयो। यदि कतै कुरा बिग्रियो भने भोलि त्यसलाई बदल्ने सङ्कल्प गर्नुहोस्। उदाहरणका लागि, यदि काममा कसैले नयाँ तरिकाबाट गर्न भने तपाईले विरोध गर्नुभयो भने राति आफैसँग भन्नुहोस्, यो मेरो फक्स माइन्डसेट होइन, म फ्लेक्सिबल हुनुपर्छ र भोलि त्यसलाई अपनाउने कोसिस गर्नुहोस्। 2. हरेक हप्ता अलिअलि गरेर आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कनुहोस्। रेजिलियन्स र जोखिम लिने क्षमता बढाउन आफूलाई साना साना झट्काहरू दिनुहोस् ताकि हिम्मत बलियो होस्। जस्तो कि यदि तपाईँ नयाँ मानिससँग बोल्न हिचकिचाउनुहुन्छ भने यो हप्ता 3 जना अपरिचित व्यक्तिसँग कुरा गर्न सुरु गर्ने निर्णय गर्नुहोस्, कार्यालयमा होस् वा जहाँसुकै। यदि सार्वजनिक रूपमा बोल्न डर लाग्छ भने आफ्नो कोठामा जोर बोलेर आफ्ना कुरा भन्ने प्रयास गर्नुहोस्। साना साना चुनौतीहरू लिनुहोस् र त्यसलाई पार गर्नुहोस्। यसले तपाईको धैर्य र हिम्मतका मसल्सहरूलाई बलियो बनाउँछ। जीवनले एकैचोटि ठूलो झड्का दिँदा तपाईले सहन सक्नुहुन्छ, किनभने तपाईले साना साना लहरहरूमा तैरिन सिकिसक्नु भएको छ। 3. असफलताको रेकर्डलाई सिकाइ बनाउनुहोस्। जब कुनै पनि असफलता आउँछ, चाहे त्यो ठूलो होस् वा सानो, त्यसलाई डायरीमा लेख्नुहोस्, तर एउटा ट्विस्ट सहित लेख्नुहोस्, म आज यो कुरामा असफल भए। अनि छेउमा लेख्नुहोस्, यसबाट मैले सिकेँ कि अर्को पटक म यो बदल्छु, यो कुरामा बढी ध्यान दिन्छु। यो सिक्ने कला हो। स्यालले नोट त लेख्दै होला, तर दिमागमा राख्छ, आज खरायो त्यो बाटोबाट भाग्यो, अर्को पटक म त्यो बाटोमा पनि पहिल्यै घेरा हाल्छु। तपाईले पनि आफ्ना असफलताहरूलाई विश्लेषण गरेर त्यसबाट ज्ञान निकाल्नुपर्छ र अर्को प्रयासमा लागू गर्नुपर्छ। यसो गरेमा प्रत्येक असफलता तपाईको अर्को प्रयासको लागि ताकत बन्छ। 4. 3 कदम अगाडि सोच्ने बानी बसाल्नुहोस्। चेसको खेलाडी जस्तै कुनै पनि परिस्थितिमा आफैलाई सोध्नुहोस्, यसपछि के हुन सक्छ। मानौ कार्यालयमा तपाईलाई नयाँ जिम्मेवारी दिइयो, 3 कदम अगाडि सोच्नुहोस्, यदि मैले यो राम्रोसँग गरेँ भने के मलाई प्रमोसन मिल्न सक्छ? यदि कुनै कारणले असफल भए भने मेरो प्रतिष्ठामा के असर पर्छ र त्यसबाट जोगिन मैले के गर्न सक्छु? र यो काम गर्दा मैले अरू के के सिक्न सक्छु जुन भविष्यमा काम लाग्छ? यस्तो अगाडिको सोचाइ राख्दा तपाईको दिमागले परिदृश्यहरू, सिनारियोज कल्पना गर्न तालिम पाउँछ। सुरुमा यो सचेत रूपमा गर्नुहोस्।
ठूलो निर्णय वा परियोजना अघि बसेर दुई तीन सम्भावित परिदृश्यहरू लेख्नुहोस् र तिनको योजना बनाउनुहोस्। बिस्तारै यो तपाईँको बानी बन्नेछ। 5, आफूलाई निरन्तर अपडेट गर्नु र अध्ययन गर्न नछोड्नु। स्यालको सफलताको रहस्य हो हरेक पल वरपरको वातावरणबाट जानकारी सङ्कलन गरिरहनु। तपाईँका लागि यसको अर्थ हो पढाइ र सिकाइलाई जीवनको हिस्सा बनाउनुहोस्। यो भिडियो हेर्नुहुँदैछ, तपाईँ सही दिशामा हुनुहुन्छ, किनभने तपाईँ केही सिक्नका लागि समय निकाल्दै हुनुहुन्छ। टिकटक र रिलमा समय खेर फाल्नु भएको छैन। यस्तो सिकाइ निरन्तर गरिराख्नुहोस्। मेरा च्यानलका भिडियोहरू हेर्नुहोस्, अरू पनि खोजी खोजी यस्तै ज्ञानगुणका भिडियोहरू हेर्नुहोस्, किताबहरू पढ्नुहोस्, राम्रा पडकास्टहरू सुन्नुहोस्, आफ्नो क्षेत्रका विज्ञहरूलाई फलो गर्नुहोस्। लक्ष्य बनाएर लिएका यस्ता प्रत्येक नयाँ जानकारीले तपाईँको दृष्टिकोणलाई तीक्ष्ण बनाउँछ। संसारमा के चलिरहेको छ, व्यवसाय गर्नुहुन्छ भने व्यवसायका स्थितिहरू के के छन्, समाजमा के परिवर्तन आइरहेको छ, यी जानकारीहरूले तपाईँलाई निर्णय लिँदा फाइदा दिन्छ। धेरैले कलेजको पढाइ सकिएपछि सिक्न छोड्छन्, पढ्नै छोड्छन्, तिनी समयसँगै पछाडि पर्छन्। तपाईँ फरक बन्नुहोस्, सधैँ विद्यार्थी बन्नुहोस्, सधैँ शिष्य बन्नुहोस्, नयाँ गुणहरू सिकिरहनुहोस्। निरन्तर सिकिरहनु नै जीवन हो। 6, मानिसहरूलाई अध्ययन गर्ने, अवलोकन गर्ने खेल खेल्नुहोस्। अब तपाईँ कतै बस्नुहुन्छ, साथीहरूसँग समय बिताउनुहुन्छ, अलिक चनाखो भएर ध्यान दिनुहोस् को के बोल्दैछ र वास्तवमा त्यसको के अर्थ निकाल्दैछ। उनीहरूको शारीरिक हाउभाउ, बडी ल्याङ्ग्वेजमा ध्यान दिनुहोस्। जासुसी गरेको होइन, यो एउटा सहज अभ्यास हो जसले तपाईँको अवलोकन क्षमता बढाउँछ। बजार जाँदा पसलेको हाउभाउ हेर्नुहोस्, बसमा यात्रा गर्दा वरिपरिका यात्रुहरूलाई अवलोकन गर्नुहोस्, को तनावमा छ, को खुसी छ, किन होला। यी साना कुराहरूले तपाईँलाई मानव स्वभाव बुझ्न माहिर बनाउँछ। जति तपाईँले मानिसहरूलाई पढ्न सिक्नुहुन्छ, त्यति नै उनीहरूको मनसाय बुझेर सही चाल चल्न सक्नुहुन्छ। यो व्यावहारिक जीवनमा धेरै काम लाग्छ, चाहे व्यवहारमा होस्, काममा होस् वा सम्बन्धहरूमा यो गुण काम लाग्छ। 8, हरेक हप्ता आफूलाई अडिट गर्नुहोस्। सोध्नुहोस् के म कतै धेरै सिधा त भइरहेको छैन? हप्ताभरिको समीक्षा गर्नुहोस्। कुनै यस्तो अवस्था सम्झिनुहोस् जहाँ तपाईँले थप चतुराईपूर्वक सम्हाल्न त्यो कुरा अझ फरक तरिकाले गर्न सक्नुहुन्थ्यो। हप्ताभरि सोच्नुहोस्, कसैले तपाईँको फाइदा त लिएन? यदि लिएको छ भने आत्मग्लानीमा नपर्नुहोस्, केवल दिमागमा नोट गर्नुहोस्, अर्को पटक यस्तो अवस्थामा थप सावधानी राख्नुपर्छ। यसरी आफ्ना चतुराईको धार तीखो बनाइरहनुहोस्। जहाँ राम्रोसँग व्यवहार गर्नुभयो त्यहाँ आफूलाई वाह, मैले सही समयमा समझदारी देखाएँ भनेर आफैले स्याबासी दिनुहोस्। जहाँ चुक्नुभयो त्यहाँ अर्को पटक सतर्क रहने निर्णय गर्नुहोस्। 8, धैर्यको अभ्यास गर्नुहोस्। सुन्दा अनौठो लाग्न सक्छ, तर धैर्य पनि अभ्यासले नै बढ्छ। आजको हरेक कुरा छिट्टो चाहिने संसारमा धैर्य सिक्न आफूलाई अलिक स्लो गर्नुपर्छ। आफूलाई अलि स्लो गर्न ध्यान, मेडिटेसन सुरु गर्नुहोस्। दिनमा कम्तीमा 10 मिनट जति आँखा चिम्म गरेर बसेर सासमा ध्यान दिनुहोस्। सास आउँदैछ, सास जाँदैछ, कुनै विचार चल्न नदिकन केवल सासमा ध्यान दिनुहोस्। यो सुरुमा अलिक गाह्रो लाग्न सक्छ, तर यसले तपाईँको दिमागलाई स्लो हुन, हतार नगर्न तालिम दिन्छ। कहिलेकाहीँ जान जाने यस्ता काम गर्नुहोस् जसले तुरुन्तै रिजल्ट दिँदैन। जस्तो कि एउटा बिरुवा रोप्नुहोस् र हप्तौँसम्म हेरचाह गर्नुहोस्, बिस्तारै बढेको हेर्नुहोस्। यस्ता साना साना कुराहरूले तपाईँको अवचेतनलाई धैर्य गर्न सिकाउँछ। अनि जब ठूलो काममा महिनौसम्म मेहनत गर्नुपर्ने हुन्छ, यसले तपाईँ शान्त रहन सफल बनाउँछ। 9, आफ्ना लागि मार्गदर्शक वा मेन्टर खोज्नुहोस्। जसको चतुरता, दूरदर्शिता वा सफलताको तपाईँ प्रशंसा गर्नुहुन्छ, त्यसको बारेमा पढ्नुहोस्, त्यसलाई अवलोकन गर्नुहोस्, उसको अध्ययन गर्नुहोस्। यदि व्यक्तिगत रूपमा चिन जानेको छ भने कुराकानी गर्नुहोस्। उसले कस्ता निर्णयहरू लिन्छ त्यो कुरा हेर्नुहोस्। के कुराले उसलाई विशेष बनाउँछ ती कुराहरू कपी गर्ने कोसिस गर्नुहोस्। एक दुई होइन, 3-4 जना यस्ता व्यक्तिहरू छान्नुहोस्, कोही स्ट्राटेजिक सोचका लागि, कोही जोखिम लिनका लागि, कोही क्रिएटिभिटीका लागि। उनीहरूका कथाहरूबाट सिक्नुहोस्। उनीहरूले के गल्ती गरे, के सिके भन्ने जस्ता सबै जानकारीले तपाईँको मानसिकतालाई समृद्ध बनाउँछ। जस्तो व्यक्तिको सङ्गत हुन्छ, जस्तो चित्र मानसिकतामा बस्छ, बिस्तारै आफू पनि त्यस्तै बनिन्छ। व्यक्तिगत भेट नभए पनि किताब र अन्तर्वार्ताहरूबाट मार्गदर्शन लिन सक्नुहुन्छ। 10, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, आत्मविश्वास राख्नुहोस्। स्याल ठूलो सङ्कटमा पनि काम्दैन, किनभने उसलाई आफ्नो क्षमतामाथि भरोसा छ।
तपाईले पनि आफ्नोमा विश्वास राख्नुपर्छ। तपाई यी गुणहरू अपनाएर आफूलाई नयाँ स्तरमा लैजान सक्नुहुन्छ। सुरुमा गाह्रो लाग्न सक्छ, कहिलेकाहीँ लाग्न सक्छ म त उल्टो स्वभावको मान्छे छु, मबाट कहाँ हुन्छ र होला भन्। तर यी माथि सिकेका गुणहरू अपनाएसँगै बिस्तारै प्रत्येक सानो कदमले तपाईको आत्मविश्वास बढ्छ। आफैसँग भन्नुहोस्, म बुद्धिमान छु, म चलाक छु, म हरेक परिस्थितिमा सही बाटो निकाल्न सक्छु, म धैर्यमान छु, म क्रिएटिभ छु। यस्ता आत्मप्रेरणाका आफैलाई मोटिभेसन दिने मन्त्रहरू जरुरी छन्। आफैलाई सम्झाइरहनुपर्छ। फक्स माइन्डसेटको आधार हो आत्मविश्वासपूर्ण मानसिकता, जसले भन्छ चाहे बाटो बदल्नु परोस्, नयाँ तरिका निकाल्नु परोस् वा डटेर पर्खिनु परोस्, जस्तो सुकै चुनौती आए पनि म त्यसलाई जित्छु, जित्छु। यही हो जीवनमा अगाडि बढ्नेको असली रहस्य, स्यालको रहस्य। हामीभित्र सबैमा कहीँ न कहीँ सिंह र स्याल दुवै हुन्छन्। एकातिर हामी नयाँ कुरा गर्ने विचार गर्छौँ, अर्कोतिर कम्फर्ट जोनमा पनि बस्न चाहन्छौँ। तर जबसम्म तपाईले आफ्नो भित्रको स्याललाई स्वतन्त्र गर्नुहुन्न, तपाई सीमित रहनुहुन्छ। त्यसैले आजको मेसेज सरल शब्दमा, सिधा रुख नबन्नुहोस् जसलाई जोसुकै आएर आराले काट्न सकोस्। छाया पनि दिनुहुन्छ, फल पनि दिनुहुन्छ, तर पनि काट्न खोज्छन्, जमिनमा ढाल्न खोज्छन्। त्यसैले सोझो हुनु राम्रो हो, तर अति सोझो हुनबाट जोगिनुहोला। यो संसारलाई चलाउने खेलाडीहरू सिधा हुँदैनन्, उनीहरू चतुर हुन्छन् र चतुर हुनु कुनै पाप होइन, यो त बुद्धिको सम्मान हो। चाणक्यले यो कुरा धेरै पहिल्यै सिकाएका थिए र आज हामी त्यही कुरालाई स्याललाई प्रतीक बनाएर नयाँ ढङ्गले दोहोऱ्याइरहेका छौँ। हस्त, आजलाई यति नै। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो भन्नुहोला। केही केही कमेन्ट पनि गरिदिनु भए आभारी हुने थिएँ। इमोजी भए पनि कमेन्ट गरिदिनु होला। सब्सक्राइब नगरी हेर्नुहुँदैछ भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै ज्ञानगुणका धेरै भिडियोहरू अझै आउँदैछन्। ल, आजलाई बिदा माग्छु। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।